ब्लग निर्माण र डिजाइनका विषयमा थोरै कुराकानी गर्यौं र त्यसका केही बाँकी अंश आज हामी सिक्ने अभ्यास गर्ने प्रयत्न गर्दैछौँ। खास गरी हामीले सामग्री निर्माण गर्ने
यो सुरुको डिजाइनिङ जानेन सर, त्यो सुरुको डिजाइनिङ गर्ने अलिकति कन्फ्युज भयो, त्यो सर भनिदिनु पर्छ।
अहिले हाम्रो जुम मिटिङबाट तालिम भइरहेछ कि।
रूपेन्द्र सर अनम्युट गरेर बोल्नु ल।
हस्। खास गरी हामीले सामग्री निर्माणको लामो समयसम्म प्रशिक्षण चलायौँ र त्यो सामग्रीलाई लक्षित वर्गसम्म कसरी पुर्याउने भन्ने सन्दर्भमा एउटा माध्यम ब्लग पनि हुनसक्छ, एउटा माध्यम वेबसाइट पनि हुनसक्छ भन्ने सन्दर्भमा हामीले ब्लग निर्माण गर्नुपर्छ भन्ने ढङ्गले अगाडि बढ्यौँ र हामीमध्ये धेरैले हेर्ने गरेको केशव कणेल सरको सूचना तथा सञ्चार प्रविधि भन्ने ब्लग आजबाट keshavfunction.com भएको छ। हिजोसम्म keshavfunction.blogspot.com अलिकति लामो थियो। आजबाट केशव फङ्सन हानेर कन्ट्रोल र इन्टर ठोकिदिनु भयो भने डाइरेक्ट केशव सरको यो ब्लग खुल्छ। यहाँबाट थुप्रै सामग्रीहरू लिन सक्छौँ र हामीले बनाएका सामग्रीहरू पनि हामी यसरी नै लक्षित वर्गसम्म सजिलै ढङ्गले पुर्याउन सक्छौँ। र त्यसका लागि हामीले ब्लग निर्माण गर्ने कुरा अलि अगाडिदेखि नै चर्चा गरेको हुनाले यसपटक हामी बढी जसो ब्लग डिजाइनिङ, ब्लगलाई कसरी आकर्षक बनाउने, यसको लेआउट कसरी आकर्षक बनाउने भन्नेतर्फ बढी केन्द्रित भयौँ हिजो र आज। र आज केही बाँकी, यो हिजो चाहिँ हामीले ब्लगरले दिएको अथवा गुगलले दिएका सुविधाहरू प्रयोग गरेर कसरी ब्लगलाई आकर्षक बनाउने भन्ने विषयमा चर्चा गऱ्यौँ। आज चाहिँ ब्लगरले दिएको बाहेक बाहिरबाट पनि हामीले टेम्प्लेटहरू अथवा थिमहरू डाउनलोड गरेर निःशुल्क प्राप्त हुन सक्ने थिमहरू, टेम्प्लेटहरू डाउनलोड गरेर प्रयोग गरेर यस्ता आकर्षक वेबसाइटहरू व्यक्तिगत रूपमा निःशुल्क रूपमा बनाउन सक्छौँ, बिना कुनै खर्च बनाउन सक्छौँ भन्ने हिसाबले हामी आज त्यसको चर्चा गर्दैछौँ। हिजो मैले यो ब्लग निर्माणका लागि कसरी यो डिजाइन को लागि कसरी टेम्प्लेट डाउनलोड गर्ने र कसरी त्यसलाई एक्सट्र्याक्ट गर्ने भन्ने कुरा हिजो मैले गरेँ। एकजना सरले चाहिँ यो के डिजाइन गर्न अथवा बनाउनै जानिएन भन्न खोज्नुभएको हो कि जस्तो लाग्यो। blogger.com सबैभन्दा पहिला हामीले खोल्नु पर्यो र blogger.com खोलेपछि तपाईँको जिमेलमा साइन इन गर्नुपर्ने हुन्छ यदि तपाईँको अलरेडी ब्लग छ भने, र छैन भने क्रिएट ब्लग गर्नुपर्ने हुन्छ। म यसलाई अब प्रयोगात्मक हिसाबले जानुभन्दा अलिकति यो रिभ्यू मात्रै गरौँ कि जस्तो लाग्यो। अब हिजो फेरि हामीले लामो समय यसलाई दिइसकेका छौँ, त्यसो हुनाले यसलाई चाहिँ हामीले सुरुमा म यो चित्र मात्रै देखाउँछु हजुरहरूलाई। यस्तो आउँछ तपाईँको ब्लगर खोलेपछि देखिने इन्टरफेस भनेको यो हो। र यहाँनिर यदि तपाईँसँग अलरेडी छ भने चाहिँ साइन इन गर्नु होला, यता दाहिनेतिर माथिपट्टि छ अलरेडी ब्लग छ भने, छैन भने क्रिएट your ब्लगमा जानु होला। क्रिएट your ब्लगमा गइसकेपछि तपाईँको जिमेलको आइडी माग्छ त्यसले, कुनै एउटा आइडी लगइन गर्नुहोस्, साइन इन गर्नुहोस्। त्यसपछि अब यो आइडी पासवर्ड हान्ने ठाउँ आइहाल्छ, यो तपाईँले बुझिहाल्नुहुन्छ। र त्यसपछि यहाँ ब्लग क्रिएट your blog भन्ने आउँछ, ब्लग सिर्जना गर्नुहोस् तपाईँको नेपालीमा छ भने। अनि यहाँ एउटा ब्लगको नाम राख्नुपर्ने हुन्छ, जस्तो तपाईँले संस्थाको वा आफ्नो नाम राख्नुहोला। यो चाहिँ चेन्ज गर्न मिल्छ, यो धेरै ठुलो कुरा होइन, पछि पनि चेन्ज गर्न मिल्छ। सबभन्दा हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँनिर छ, आफ्नो ब्लगको निम्ति कुनै युआरएल छनौट गर्ने। युआरएल भिपिएन अस्ति हाम्रो छवि सरले धेरै कुरा यो बारेमा बताइसक्नु भएको छ। यहाँनिर चाहिँ हाम्रो जस्तो keshavfunction.com, keshavfunction.blogspot.com, blogspot.com यहीँ छ। तपाईँले यहाँ राख्ने नाम चाहिँ युनिक हुनुपर्छ, अरूले त्योभन्दा अगाडि त्यो युआरएल अथवा त्यो सामान्य भाषामा भन्ने भने त्यो डोमेन युज गरिसकेको हुनु हुँदैन है। अनुपम खालको भनेको त्यो नयाँ खालको हुनुपर्छ, जुध्नु भएन। त्यही ब्लगरमै कुनै अर्को व्यक्तिले त्यही नामबाट ब्लग खोलेको रहेछ भने त्यो चाहिँ तपाईँलाई लिन दिँदैन, यो कुरामा ख्याल गर्नुहोला। त्यसपछि तपाईँको ब्लगका क्रिएट हुन्छ। अब यहाँ सुरक्षित गर्नु, सेभ गर्ने भन्ने आउँछ। त्यसपछि तपाईँको अब मैले खोले जस्तो ब्लगर आउँछ। र मैले हिजो पनि भने एउटै जिमेलबाट थुप्रै ब्लगहरू चलाउन मिल्छन्। मैले यहाँ चलाएको हेर्ने भने 8-10 वटा ब्लगहरू मेरो एउटै जिमेलबाट चलेको ब्लगहरूको यहाँ यो लिस्ट हो। यो यहाँ ड्रप डाउनमा छ। यो ड्रप डाउन एरोमा हेर्नुभयो भने मैले चाहिँ हिजो यो कायापलट नेपाल भन्नेलाई देखाइराखेको थिएँ, यसमा म काम गरिराखेको थिएँ। अब यहीँबाट म अगाडि बढ्छु। सर म्याडमहरूले यो यस्तो नर्मल खालकोमा लगेर हामीले छोडेका थियौँ। यो चाहिँ ब्लगरले नै दिएको सामग्री हो। यहाँहरूमध्ये धेरैले ब्लग हिजो यो कार्यक्रममा सहभागी भएपछि निर्माण गर्नुभएको छ वा डिजाइन गर्नुभएको छ भने तपाईँहरूको ब्लगको लिङ्क यहाँ म्यासेज बक्समा राखिदिनु होला। म हेर्छु र हेरौँ, हामी छलफल गरौँ, कसरी अझै आकर्षक बनाउन सकिन्छ भन्ने विषयमा छलफल गरौँला। यो चाहिँ कायापलट नेपाल भन्नेलाई मैले कायापलट.com भए पनि यो कायापलट नेपाल नै ब्लग नै हो। यो .com, .com, .np अथवा .net जे पनि बनाउन सकिने कुरा, त्यो पछाडिको कुरा छँदैछ। त्यो विषयमा केही जानकारी चाहियो भने म अहिले फेरि राखौँला समय भएसम्म। आज चाहिँ म यो फ्रीमा पाइने टेम्प्लेट प्रयोग गरेर कसरी त्यसलाई हामीले आफ्नो ढङ्गले आफ्नो इच्छा अनुसार कस्टमाइज गर्न सकिन्छ भन्ने कुरालाई म अगाडि बढाउँछु। सबैभन्दा पहिला त हामीले हिजो पनि भन्यौँ, गुगलमा गएर तपाईँले फ्री ब्लगर टेम्प्लेट वा थिम भनेर सर्च गर्न सक्नुहुन्छ। इमेजमा हेर्नुभयो भने अझै सजिलो हुँदो रहेछ। अलमा जानुभन्दा पनि इमेजमा गइयो भने यहीँबाट हामीलाई कुन मनपर्छ त्यसलाई क्लिक गर्दै गएर अनि यहाँबाट यसको यहाँ पनि अझै यससँग रिलेटेड चिजहरू यहाँ दिन्छ हैन। यसलाई यसरी क्लिक गरेर डाउनलोड गर्न सकिन्छ। यहाँहरूमध्ये धेरैले थिम डाउनलोड गर्नुभएको पनि हुनसक्छ। यदि गर्नुभएको छैन भने म केही थिमहरू यहाँ राखिदिन चाहन्छु। मैले थुप्रै थिमहरू छन् मसँग, तर एक दुईटा थिमहरू म यहाँ हजुरहरूलाई प्रोभाइड गर्छु। पालै पालो यो सेन्ड सक्सेसफुल्ली भनेको छ। यो यदि तपाईहरुले डाउनलोड गर्नुभएको छैन भने यसैलाई डाउनलोड गरेर एक्सट्र्याक्ट गरेर लक्ष्मी सरको मात्रै गर्छ। यो एउटा त आएको छ होइन सर?
छैन सर, अलमा भएको छैन, प्राइभेट भएर।
एभ्रीवानमा आएको छैन,
एउटा आएको छ।
आयो आयो।
अल्फा आयो होला।
आयो आयो सर।
यहाँ म एक दुईटा यो नमुना मात्रै यसरी हामी खोज्न सक्छौँ। मैले पनि यो खोजेकै हुँ, मैले आफूले बनाएको चिज होइन। यसलाई हामी अहिलेलाई हजुरहरूलाई खोजिराख्न गाह्रो हुन्छ भन्ने यसलाई डाउनलोड गरेर सानो फाइल हुन्छ, जम्मा 94 KB यस्तो यस्तो छ। प्रभात सरको त मैले पहिला पनि हेरेको छु। यसरी आज चाहिँ म यिनै मध्ये कुनै एउटा प्रयोग गर्छु। हिजो मैले थिममा जाने भनेको छु। पहिला हामी यो थिम युज गरौँ, थिम चेन्ज गरौँ, अनि अरू कुरा अरू त्यसलाई कसरी हामी लेआउट कसरी राम्रो बनाउने, लेआउट भन्ने बित्तिकै कसरी राम्रो देखिन्छ, हेर्दाखेरि राम्रो आकर्षक देखिने बनाउने भन्ने कुरा हो। हाम्रो इच्छा अनुसार कलर चेन्ज गर्नेदेखि लिएर के के गर्न दिन्छ। मैले फेरि भने सबै यसरी डाउनलोड गरिएका टेम्प्लेटहरू चाहिँ सम्पूर्ण रूपमा हामीले आफ्नो चाहना अनुसार आफ्नो इच्छा अनुसार मोडिफाई गर्न अथवा कस्टमाइज गर्न चाहिँ सकिँदैन। निश्चित त्यसले जहाँनिर अलिकति राम्रो लागेको छ त्यहीँनिर लगेर रोकिदिन्छ त्यसले, किनभने यसले आफ्नो व्यवसाय पनि गर्छ, किन्न बाध्य पार्छ। मन परिसकेपछि एउटा कुरा मात्रै चेन्ज गर्न पाए यस्तो राम्रो थियो भन्ने भएपछि त्यहाँनिर गएर यसले रोकिदिन्छ है। केही कुराहरूमा हामीले यो फ्रीको चलाउँदाखेरि केही कुरामा कम्प्रोमाइज गर्नुपर्ने पनि हुँदो रहेछ। सबै कुरा मन परेछ, यतिवटा चेन्ज गर्न पाए हुन्थ्यो भन्ने ठाउँमा गएर त्यसले त्यो चेन्ज गर्न दिँदैन। त्यसको लागि हामीले किन्नुपर्ने हुन्छ, मूल्य त्यहीँ अनलाइनमा लेखिदिएको हुन्छ, अनलाइनमै किन्न मिल्छ। अब म यो थिम चेन्ज कसरी गर्ने हिजो मैले भनेको छु दुईटा तरिकाबाट। एउटा चाहिँ ओपन विथ गरेर नोटप्याड वा वर्डप्याड गरेर, नोटप्याड अथवा वर्डप्याडमा गएर, र अर्को चाहिँ यहाँ गएर यो थिममा गइसकेपछि यो ड्रप डाउन एरोमा क्लिक गरेपछि रिस्टोरमा जाने र अपलोड गर्ने र हामीले कुन चाहिँ थिम प्रयोग गर्ने हो। अहिले मैले यो अल्फा ब्लगर टेम्प्लेट भन्ने यो माथिपट्टिको यसलाई खोलेँ र यो अलि नखुल्ने जस्तो केही पनि अरूमा बरु how to इन्स्टलमा यिनीहरूमा आइकन देखाएको छ, यो खाली जस्तो देखिन्छ। यो ओपन विथ नोटप्याड वा ओपन विथ वर्डप्याड गरेपछि खुल्ने हुन्छ, तर यसमा चाहिँ डाइरेक्ट सोझै खुल्छ। यसलाई डबल क्लिक गर्नुभए पनि हुन्छ, सेलेक्ट गरेर ओपन गर्नुभए पनि यो थिममा आइपुग्छ। अघि यस्तो देखिएको थियो, अब अहिले कस्तो देखिन्छ हेरौँ है त। अब अहिले अघि यस्तो देखिएको, अब कस्तो देखिन्छ, यस्तो देखियो हेर्नुहोस् त, यस्तो खालको देखियो। करिब करिब यो ठिकै ठिकै छ, दुई कोलमवाला रहेछ यो। अब यहाँ एउटा ब्यानर भन्ने देखियो, यहाँ कायापलट नेपाल भन्ने देखियो, यहाँ माथि लेटेस्ट कक्षा 11 किताब डाउनलोड, हामीले पछिल्लो समय लेटेस्ट हालेका सामग्रीहरू चाहिँ यहाँ देखिन्छन्, यहाँ यसरी देखिन्छन्। यसको कलर हामी चेन्ज गर्न सक्छौँ कि सक्दैनौँ, यहाँ गएर हेरौँ। र मैले हिजो भनेको थिएँ हजुरहरूले थिम डाउनलोड गर्दाखेरि पेज लेआउटमा, यो लेआउटमा जाँदाखेरि यो चिज, यो मेनु चाहिँ यहीँबाट भित्र नगइकन यहीँ बाहिरबाट चेन्ज गर्न मिल्ने खालको मेनु खोज्नुभयो भने हामीलाई सजिलो हुन्छ। हिजो मेनु चेन्ज गर्ने तरिका त सामान्य मैले भने, यसमा लिङ्क गर्ने तरिका पनि सामान्य मैले भनिसकेको छु। लेबल राख्ने, कुनै पनि आर्टिकल कुनै पनि सामग्री पोस्ट गर्दाखेरि त्यसलाई लेबल दिने र त्यो लेबल निश्चित लेबलहरू कतिवटा यहाँ 1 1 2 3 4 5 6 7 8 9वटा अट्ला, 9वटा लेबल चाहिँ मेन लेबलहरू। अब यसमा चाहिँ यसरी ड्रप डाउनहरू राख्न मिल्छ, ड्रप डाउन त्योसँग सम्बन्धित जस्तो शैक्षिक सामग्री भनियो भने यहाँ पाठ्यपुस्तक, पाठ्यक्रम, विशिष्टीकरण तालिका अथवा अरू स्वाध्ययन सामग्रीहरू यहाँ यसरी तल राखिदिउँ हैन। भिडियो अथवा एउटा ग्यालरी भनियो भने ग्यालरी अन्तर्गत हैन भिडियो अथवा अडियो अथवा तस्बिर, फोटो यो चाहिँ यसरी राखिदिउँ हैन। अथवा परीक्षासँग सम्बन्धित कुरा छ भने परीक्षाको समय तालिका अनि आएर नतिजा, रिजल्ट यसरी राख्न सकिने भयो। ई पेपरहरू पनि, ई बुकहरू पनि राख्न सकिने भयो, यहीँ राख्न सकिन्छ। मैले अब यस्तो अहिले यस्तो देखिएकोलाई अब कतिको हामी गर्न सक्छौँ हेर्नु होला। यहीँ यदि मेन मेनु देखियो भने यहीँ हामीले यसलाई एडिट गर्न सक्दो रहेछौँ भन्ने कुरा बुझ्नु पर्यो। लेआउटमा जाँदाखेरि यहीँनिर मेन मेनु यहाँ देखियो भने यसलाई एडिट गर्न सकिन्छ। एडिटमा गइसकेपछि यहाँ हेर्नुहोस् त, यो फेसन भन्ने यहाँ छ, यहाँ फेसन छ। यो फेसनलाई अब हामी अर्को केही लेख्न सक्छौँ, अहिले हामी त्यसलाई लेखौँला। त्योभन्दा अगाडि म अलिकति यसको कलर कतिको चेन्ज गर्न दिन्छ यसले हेरौँ। कलर चेन्ज गर्नको लागि, कलर भनेको यो मेनुको यो एकदम अलि आकर्षक छैन, माथिको त ठिकै ठिकै छ, तर अब अझै यसलाई चेन्ज गर्छु भन्ने लाग्यो भने अब फुटरको चेन्ज गर्न दिन्छ कि दिँदैन, यो कालो कलर छ, जे जे दिन्छ यसमा कालो छ, अक्षरहरू काला छन् हैन, यो यस्तो छ हेडिङहरू। अब यो के के दिन्छ यो हेरौँ। यहाँ यो हेर्नको लागि, यो कलरहरू चेन्ज गर्नको लागि हामी थिममा गएर त्यसपछि बल्ल हामीले लेआउटमा जाउँला है। थिम पहिला फिक्स गरौँ। थिममा गएर यहाँनिर कस्टमाइज भन्नेमा गएपछि हामी यसलाई हेर्न सक्छौँ। हिजो ब्याकग्राउन्ड राख्ने कुराहरू यसमा हामीलाई धेरै कुरा दिँदैन, यो रेडिमेड थिममा चाहिँ धेरै कुरा हामीलाई दिँदैन। यसमा एडभान्स यो पनि दिँदैन, हामीलाई चलाउन दिँदैन, लेआउट पनि चलाउन दिँदैन, लेआउट देखाउँछ मात्रै, केही पनि चलाउन दिँदैन। हिजो जस्तो हामीले ब्लगरले दिएको टेम्प्लेट प्रयोग गरे जसरी 2 कोलम, 3 कोलम, 4 कोलम बनाउन सक्दैनौँ। यसलाई अलरेडी कति कोलम छ त्यति नै हुन्छ। र यहाँ एडभान्समा चाहिँ केही हामीलाई केही सुविधाहरू यसले दिएको हुन्छ। मेन सेटिङ यसमा कतिमा अलि धेरै पनि दिएको हुन्छ। मेनु ब्याकग्राउन्ड यसमा चाहिँ दुईटा दिएको रहेछ, मेन सेटिङ र मेनु ब्याकग्राउन्ड। एडभान्समा मेनु ब्याकग्राउन्ड भनेको यो हरियो हरियो अलि हल्का खालको हरियो छ, यसलाई चेन्ज गरेर हेरौँ, रातो देखियो, हेर्नुहोस् त रातो देखियो। यति मात्रै रहेछ यसको, ल अरू केही गर्न दिएको छैन यसले।
मेन सेटिङमा के के दिएको छ हेरौँ। मेन सेटिङमा पनि दुईटा मात्रै दिएको रहेछ यसले। ल, यसलाई निलो बनाइयो। यो सँगै अब कहाँ कहाँ चेन्ज हुन्छ हेर्दै जाउँ। यो आफै चलाउँदै जाँदा बनिने हो। ए, यहाँ हरियो आयो। ल है, हरियो र निलो, हरियो र रातो राखेँ है त। ल, मैले यति सेटिङ चाहिँ अरू केही पनि छैन हामीलाई यसले सेटिङ गर्न। यो सिएसएस को कुरा अब हामी त्यति बुझ्दैनौँ, मै पनि त्यति बुझ्दिनँ यो। यति दुईटा दुईटा, एउटामा मेन सेटिङमा दुईटा कलर चेन्ज गर्न दिएको छ र मेनु ब्याकग्राउन्ड, यो मेनुको ब्याकग्राउन्ड चेन्ज गर्न दिएको छ हामीलाई। अघि यो हरियो, हल्का हरियो थियो, यसलाई हामीले चेन्ज गरेर रातो बनाइदियौँ र यसलाई सेभ गरौँ। यहाँनिर सेभ बटन छ यतापट्टि दाहिनेतिर तल। अहिले यस्तो देखिएको, अब कस्तो देखिन्छ हेरौँ है त। यसैलाई रिफ्रेस गरेर हेरिदिउँ। अब हेर्नुहोस् त, यस्तो देखियो। अब अघिभन्दा थोरै अलिकति भए पनि ठिकै ठिकै देखियो कि। ए, यहाँ पनि फुटर पनि चेन्ज गर्न दिएको रहेछ यसले, फुटर पनि हरियो आयो है, ठिकै देखिएको होला। हजुरहरूले गर्दै हुनुहुन्छ भने त्यस्तो नबुझिएको जस्तो भयो भने सोध्नु होला। अब धेरै कुरा यसमा छैनन् आज। अब यो आफै खेलाउँदै जाँदाखेरि थाहा हुने कुरा हो। अब हामी फुटर के अरे हेडरबाट जाउँ। हेडरमा यहाँ दुईटा कुरा छ, एउटा ब्यानर छ। यो ब्यानर भनेको विज्ञापन राख्ने ब्यानर हो, यसलाई हामी हटाइदिन पनि सक्छौँ। यहाँनिर विज्ञापन, सबैभन्दा महँगो विज्ञापन यहाँ राख्न पनि सक्छौँ। प्रोफेसनल वेबसाइटहरूले महँगो विज्ञापन यहाँ राख्ने गर्छन्, पत्रिकाहरूले पनि राख्ने गर्छन्। हेडिङसँगै पत्रिकाको नामसँगै राख्ने विज्ञापन सबैभन्दा बढी महँगो हुन्छ। यसमा पनि यो महँगो विज्ञापन हो। यदि हाम्रो प्रोफेसनल्ली चलाउने हो, पछि .com बनाएर दर्ता गरेर डोमेन लिएर चलाउने, होस्टिङ गरेर चलाउने हो भने यति डिजाइन खर्च चाहिँ तपाईँले बचाउन सक्नुहुन्छ। मेन खर्च हुने भनेकै डिजाइनमा हो। जम्मा डोमेन खर्च अहिले 1000 रुपियाँमा हुँदो रहेछ, हाम्रो केशव सरको 1000 रुपियाँमा लिएको हो र होस्टिङ 5000 रुपियाँमा एक वर्षको होस्टिङ हुँदो रहेछ सामान्यतया, अलिअलि चिने जानेको भयो भने। 6000 रुपियाँमा एक वर्ष प्रोफेसनल्ली पनि चलाउन सकिँदो रहेछ। तर यो डिजाइनिङमा जाने हो, खर्च भनेको डिजाइनिङमा जाने हो। अब यो हामीले यतिको काम चलाउ गर्न सकियो भने यो खर्च हामी बचाउन सक्छौँ, अलिअलि कस्टमाइज गर्नलाई भन्न पनि सकिने भयो। अब मैले हेडरमा जान्छु। यो हेडरमा यहाँ चाहिँ हाम्रो कायापलट नेपाल भन्ने चाहिँ त्यहीँ लेखिएको अक्षर हो। मैले हिजो हेडर बनाउने तरिका र हेडर कसरी राख्ने भन्ने कुरा मैले हिजो बताएको थिएँ। यहाँ ब्लग लोगो अर्थात् हेडर।
रूपेन्द्र सर।
हजुर सर।
मैले एकछिन डिस्टर्ब गरेँ, डिस्टर्ब गरेकोमा क्षमा चाहन्छु।
डिस्टर्ब गर्नु सर।
आजको हाम्रो यो कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू आफ्नो समय व्यस्तताका कारणले उहाँहरूको मिटिङमा एटेन्ड हुनुपर्ने भएको।
स्कुल एउटा विद्यार्थी हामीले बोलाएर होइन, ऊ आफै गार्जेनले उसलाई स्कुल पठाउँछ, सरकार खोजी खोजी स्कुलमा भर्ना गर्न पुर्याउँछ, सरकार त्यसका लागि एउटा स्कुल अनिवार्य रूपमा पढ्नका लागि यत्रो चाहिँ कोही पनि पढ्ने कुराबाट वञ्चित नहोस् भन्ने कुराको अभियान चाल्छ। तर त्यो रूपमा जम्मा भएको विद्यार्थीलाई सही ट्र्याकमा हामीले हिँडाउन सकेनौँ, क्वालिटीको एजुकेसन दिन सकेनौँ। र त्यो एजुकेसन फेरि पनि भन्छु मैले, आज जुन शिक्षण संस्थामा हामीले पढ्यौँ त्यो शिक्षण संस्थाप्रति युरोप गए पनि, अमेरिका गए पनि, अस्ट्रेलिया गए पनि, दुबई, मलेसिया, कतार जहाँ गए पनि प्राप्त सर्टिफिकेट र त्यो सर्टिफिकेट दिने संस्थाप्रतिको गौरवको फिलिङ्स हाम्रो नागरिकलाई हामीले दिनुपर्छ, नम्बर 1। दोस्रो, हाम्रो देशको मौलिकता पर्यटन, जलस्रोत, कृषि, वन, जडीबुटी र खनिजलाई केन्द्रित गरिएको हाम्रो सिङ्गो करिकुलम त्यो ढङ्गको पार्टमा ढालिनुपर्छ। त्यसले लक्ष्य, त्यो राष्ट्रिय लक्ष्यलाई चाहिँ आत्मसात गरेकै पर्छ। र हाम्रो देशको गरिबीलाई अथवा हाम्रो देशको विषमतालाई हाम्रो एजुकेसनले सम्बोधन गरेको हुनुपर्छ। त्यो भनेको सर्वसुलभताको कुरा गर्दैछु मैले। र तेस्रो कुरा भनेको हामीले शुल्क संरचना निजीलाई समेत मध्यनजर गर्दै एउटा निश्चित टास्कमा राखेर उनीहरूको पनि लगानी खेर नजाने गरी राज्यको कमान्डमा त्यसलाई रूपान्तरण गर्ने एउटा योजना हामीले अगाडि सार्नै पर्छ। र त्यो सारेर त्यो चाहिँ सरकारकै कमान्डमा शिक्षाको व्यवस्थालाई रूपान्तरित गर्ने र त्यसको शुल्क संरचनामा चाहिँ बिस्तारै त्यसलाई एउटा राज्यको लगानी र शुल्क संरचनाको न्यूनीकरण र सर्वसुलभताको कुरा जोडेर लाने कुरा गर्नै पर्छ। र सँगै शिक्षाको शारीरिक तन्दुरुस्ती, मानसिक स्फूर्तिका विभिन्न आयामहरू त्यहाँ जडित हुनैपर्छ र त्यसले आम रूपमा एउटा अधिकार, कर्तव्य र दायित्व बोध गराउने मोरालिटीको जन्म गराउनुपर्छ, जसले सिङ्गो देशको कल्चरमा चेन्ज ल्याउन सकोस्। मैले यो उद्घाटनमा पनि भनेकै चिज मैले फेरि आज रिपिट गरेँ। र यो प्रविधिको कुरा चाहिँ हाम्रो देशको साइन्स को क्षेत्र हेर्ने मन्त्रालय अथवा अहिले त शिक्षाले जोड्छ, त्यो मन्त्री छुट्टै पनि हामीले व्यवस्था गऱ्यौँ, तर सबैभन्दा अनिच्छाको मन्त्रालय हामीले साइन्स एन्ड टेक्नोलोजीको मन्त्रालय हुने गर्यो। अहिले पनि नास जस्तो संस्था जसले साइन्स एन्ड टेक्नोलोजीको क्षेत्रमा एउटा ठुलो रूपान्तरण ल्याउने उद्देश्यका साथ सरकारले निर्माण गरेको संस्था उक्लिएर बसेको अथवा त्यसले केही रूपान्तरण ल्याउन नसकेको र त्यो चिज आफै चाहिँ गुनासो गरेर बस्ने स्थितिमा रहेको अवस्था छ। युनिभर्सिटीका रिसर्च सेन्टरहरू वर्षौँदेखि पुराना भएर कति वर्षदेखि त्यो ल्याबमा आजको टेक्नोलोजी त्यो ल्याबले दिनै सक्दैन, त्यस्तो ल्याबहरूको प्रयोग गरेर हामी बसेका छौँ। चेन्ज हामीले त्यहाँ ल्याउन सकेका छैनौँ। सँगसँगै आइटीले यति ठुलो फड्को मारिसक्यो र मैले एउटा शक्तिको कुरा गर्दाखेरि एउटा विद्यार्थी र शिक्षकको सन्दर्भ जोडेको पनि थिएँ। एउटा विद्यार्थीलाई शिक्षकले सोध्छन् ढुङ्गा बलियो हुन्छ कि माटो भनेर। त्यस्तै शक्ति चाहिँ कहाँ छ त भन्दा ढुङ्गोभन्दा माटोमा, माटोभन्दा पानीमा, पानीभन्दा हावामा, हावाभन्दा सूर्यको प्रकाशमा, सूर्यको प्रकाशभन्दा अणुमा, फेरि तरङ्गमा, तरङ्गभन्दा अणु, परमाणु हुँदै सबभन्दा ठुलो शक्तिको स्रोत चाहिँ मानवीय मस्तिष्क हो भनेर मैले अस्तिको सन्दर्भमा पनि भनेको थिएँ। मैले आज त्यो पनि रिपिट गर्न चाहन्छु। त्यो टेक्नोलोजी हाम्रा हरेक माइन्डमा सवार गराउन सकिएन, त्यो टेक्नोलोजी हाम्रो शिक्षा कोठाभित्र हामीले पुर्याउन सकेनौँ भने जसरी हाम्रा उद्योगहरू फेल भए, किनकि हामीले टेक्नोलोजीसँग प्रतिस्पर्धा गर्न नसकेर, टेक्नोलोजी भनेको कस्तो चिज हो भने त्यसले उत्पादनको गतिमा तीव्रता ल्याइदिन्छ र मास स्केलमा सस्तोमा माल उत्पादन नगरिदिने बित्तिकै त हामी अन्तर्राष्ट्रिय बजारसँग कम्पिटिसन गर्न सक्दैनौँ। अनि चाइनाले हामीलाई जस्तो चाहियो त्यस्तै सामान सस्तोमा पठाइदिन्छ, त्यो रूपमा हामी माल उत्पादनै गर्न सक्दैनौँ भने टेक्नोलोजी मैत्री उद्योग नहुँदाखेरि हाम्रा सम्पूर्ण बनाइएका उद्योगहरू 18 सालदेखि सुरु भएका, महेन्द्रले सुरु गरेका उद्योगहरू के भए? कपडा उद्योग फेल भयो, चिनी कारखाना फेल भयो, उद्योग के अरे जुट मिल कारखाना फेल भयो, छाला जुत्ता कारखाना फेल भयो, यी लगायतका यस्ता सबै कारखानाहरू हामीले बनाउन खोजेका उद्योगहरू फेल भए, जसले प्रवृत्तिलाई आत्मसात गर्न सकेन, त्यसले गतिमा प्रतिस्पर्धा गर्न सकेन, त्यसले प्रोडक्सनमा प्रतिस्पर्धा गर्न सकेन, त्यसले मूल्यमा प्रतिस्पर्धा गर्न सकेन। त्यही चिज आजको एजुकेसनको पार्ट पनि त्यही जोडिन्छ। म आज भन्दैछु, म एउटा स्कुलको सञ्चालक समितिको अध्यक्ष पनि हो। मेरो स्कुल 15 करोडको बिल्डिङ बनाएको छ मैले, एडिबीको सपोर्ट। आज त्यो इन्टरनेसनल लेभलको बिल्डिङ छ, त्यहाँ डेस्क बेन्च सबै सामग्रीहरू परिपूर्ण छ, तर पढ्ने विद्यार्थी र त्यहाँको क्वालिटीको चिन्ता मात्रै छ मलाई। त्यो पढ्ने विद्यार्थी कति हुन्छन् र ती विद्यार्थीलाई दिने हामीले दिने त्यो त्यहाँभित्रको गुदी कति हुन्छ, त्यो गुदीमा हामीले प्रतिस्पर्धा गर्न सकेनौँ भने ती बिल्डिङको के अर्थ रहन्छ र हामीले दिएका शिक्षकहरूको त्यत्रो राज्यले त्यही प्रोभाइड गरेको कर्मचारी शिक्षकको के अर्थ रहन्छ र? त्यो चिजको विषयवस्तु चाहिँ यो अहिले यो अभियान जुन अहिले यो प्रविधि मैत्री शिक्षक समाजको एउटा नाममा जसरी हामी यो अवेरनेस र यो ट्रेनिङ, यो चाहिँ एउटा सभा कक्षा कोठामा रूपान्तरणको जुन अभियान सञ्चालन गरेका छौँ, वास्तवमा यो एप्रिसिएट गर्न लायकको कार्यक्रम छ भन्ने मैले महसुस गरेको छु। र म यो अहिले यति लामो समयसम्म ट्रेनिङ लिएर तयार भइसक्नुभएका सरहरूको स्कुल विद्यार्थीको तहसम्म यो नलेज ट्रान्सफर गर्ने, यो पद्धति ट्रान्सफर गर्ने, यो पढाउने आइडिया ट्रान्सफर गर्ने र त्यसमा सिकाउने जुन काममा हामीले जुन सफलता हासिल गर्छौँ, त्यसले पक्कै पनि देशको रूपान्तरणमा, समाजको रूपान्तरणमा, कल्चरको रूपान्तरणमा, क्वालिटीको डेभलपमेन्टमा एउटा ठुलो क्रान्ति गर्छ भन्ने मैले विश्वास लिएको छु। र यो समग्र अब मैले समय धेरै लिइनँ, चाहिँ यो कार्यक्रमप्रति मैले यहाँहरू सबैलाई हार्दिक धन्यवाद र एप्रिसिएट गर्दै थप आजको कार्यक्रमको लागि अब सायद यो अन्तिम दिन हो र यसपछिको रिजल्टमा हामीले एउटा प्रतिवेदन, यो हामीले के गर्यौँ र यसको इम्प्याक्ट कहाँ पुर्याउने हामीले लक्ष्य राखेका छौँ भन्ने विषयमा एउटा प्रतिवेदन जस्तो एउटा सामान्य कस्तो रिजल्ट निस्किन्छ यसको भन्ने चिज पनि हामीले प्राप्त गऱ्यौँ भने यसलाई मैले अलिक बढ्ता एक्सपोजरको रूपमा युवा परिषदको फोरमबाट धेरै मञ्चहरूमा यो प्रविधि मैत्री शिक्षक समाज र यसले गरेका गतिविधिको अलि ठुलो स्केलमा प्रचार गर्न पनि पाऊँ भन्ने कुरा समेत यहाँहरूको बिचमा राख्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद।
हार्दिक धन्यवाद आदरणीय व्यक्तित्व, आजका हाम्रो प्रमुख अतिथि राष्ट्रिय युवा परिषदका उपाध्यक्ष माधव ढुङ्गेल सर। सरले हामीलाई दिनुभएको निर्देशन, सरले हामीलाई दिनुभएको।
अघि ब्लगको हामी गर्दै थियौँ र ब्लग मैले कतिजनाले बनाउनु भएको छ, लिङ्क हाल्नुहोस् भनेको थिएँ। केही लिङ्कहरू यहाँ प्राप्त भएका छन्, म यहाँ देखाउँछु सरसर्ती मात्रै। इङ्ग्लिस प्र्याक्टिस भनेर एकजना सरले हाल्नुभएको छ, इङ्ग्लिस फर सी भनेर। अर्को हाम्रो नेपाल सोम भन्ने, सोम नेपाल ब्लग भन्ने छ यहाँ सरको, मैले सरसर्ती देखाएँ। टेक्निकल कुरा, टेक्निकल डट कुरा, यो पनि निकै राम्रो छ। यो पनि ब्लगरले दिएको सुविधा प्रयोग गरेर यस्तो राम्रो बनाउनु भएको छ सरले, धेरै धेरै धन्यवाद छ। अब यसलाई त ब्लग भन्दा पनि वेबसाइटै भन्दा हुन्छ प्रभात सरको, यति राम्रो छ हेर्नुहोस् त, विज्ञापन राख्ने ठाउँलाई पनि यति राम्रोसँग प्रयोग गर्नुभएको छ।
Thank you sir.
यो साइड बार पनि यति
मैले अहिले यस पछिल्लो समय वेबसाइट नै छ सर, त्यस कारणले यसलाई समय दिन पाएको छैन।
ठिक छ सर, एकदम एकदम
samagranepal.com भन्ने वेबसाइट नै चलाइरहेको छु।
एकदम एकदम राम्रो छ सर, ब्लग पनि एकदम राम्रो, हजुरको साइड बारको व्यवस्थापन पनि एकदम मन पर्यो मलाई।
हस्, धन्यवाद।
सबभन्दा समस्या साइड बारलाई युज गर्न नसकेर समस्या हुन्छ धेरै जस्तो साथीहरूको, एकदम राम्रो छ।
हजुर हो, यता र उता चिप्ले।
देव सरको पनि यो देव सरले पनि बनाउनु भएको छ, यसलाई पनि मैले देखाएँ, म्याथको छ। राजेन्द्र प्रसाद पाण्डे सरको पनि छ। अर्को फुलबारी एकाडेमी भर्खरको थिम हाल्नु भएको छ, यसलाई अब कसरी कस्टमाइज गर्ने अब हेर्दै जाउँ। हाम्रो छवि आधारभूत विद्यालय काला गाउँको पनि छ, यो पनि बनिसकेको रहेछ। अब यो स्लाइडरलाई कसरी फाल्ने भन्ने चाहिँ यसमा समस्या छ, यो नयाँ थिम छ। अर्को यो पेपर म्याग अहिले हालेको थिम हो यो पनि, यसलाई अब केही छिनपछि हजुरहरूले यसलाई चेन्ज गर्न सक्नुहुन्छ। हरिहर दाहाल सरको त पहिल्यैबाट मैले हेर्दै आएको छु। दाहाल सरलाई मैले हिजो भने जस्तो यो पुरै एकैचोटि देखिने चाहिँ नबनाउनु होला, त्यो अलिकति कौतूहल पनि हुन्छ मान्छेलाई, त्यस्तो बनाइदिनु भयो भने राम्रो हुन्छ। र फोटोहरूको प्रयोग अलिकति गर्दाखेरि राम्रो देखिन्छ। सरको पनि साइड बार भरिन सकेको छैन। यो किन भरिएन भने तपाईँको यो सबै सामग्री एकैचोटि देखियो कि पुरै पुरै यहीँ देखियो, थोरै थोरै हुने हो भने चिटिक्क देखिन्छ। त्यहाँ मोर सी मोर अथवा रिड मोर भन्ने देखियो भने त्यहाँ क्लिक गरेपछि पुरा पढ्न मन लाग्ने, शीर्षक एट्र्याक्टिभ भएपछि त्यस्तो हुनसक्छ। जम्प इन्सर्ट ब्रेकमा गएर त्यसो गर्न सकिन्छ। सरले त्यो गर्नुहोला, गर्नुहुने अपेक्षा गर्दै मैले अघि म कहाँ थिएँ भन्दा यो यसलाई चेन्ज गर्ने भन्ने थियो। हामीले यो हेडरलाई चेन्ज गर्ने भनेका थियौँ। यसमा चाहिँ कतिपय हेडर चाहिँ यति यतापट्टि सानो मात्रै राख्न मिल्ने खालको थिम हुन्छन्, कतिपय चाहिँ फुल पेज राख्ने अथवा बिचमा भएको बिचमा नाम राख्न मिल्ने खालको पनि हुन्छन्। यसलाई चाहिँ हामी यहाँ एउटा विज्ञापनको यो ठाउँ छ 728 × 90 यो साइजको, यसलाई हामी यो हेडर एड्स भनेको छ, यसलाई हेडरको विज्ञापन हो। यसलाई अहिले मैले यसलाई रिमुभ गरिदिन्छु। अघि हाम्रो प्रभास सरले राख्नुभयो जसरी त्यसलाई म्यानेज गर्न पनि सकिन्छ। त्यसलाई पक्कै पनि साथीहरूले, सर म्याडमहरूले त्यसलाई व्यवस्थापन गर्नुहुनेछ। अब चाहिँ हेडर राख्नु पर्यो। हेडर अगाडि नै हामीले बनाएको हुनुपर्छ। यो हेडर त्यो रिमुभ गरेपछि कस्तो देखिन्छ हेरौँ त। त्यो रिमुभ भयो, हेर्नुहोस् त। अघिको त्यो यहाँको एउटा ब्यानर थियो, ब्यानर राख्ने ठाउँ, विज्ञापन राख्ने ठाउँ, त्यसलाई मैले फालिदिएँ र अब 51 भइसक्यो। अब हेडर राखौँ। हेडर राख्न हिजो पनि हामीले सिकेका छौँ, उही नै हो तरिका। कहाँ छ तपाईँले बनाउनु भएको हेडर हेरौँ। एउटा म यहाँ भएको कुनै रेडिमेड राख्छु, अहिले बनाउने समय छैन, हजुरहरूले पक्कै पनि बनाउन जान्नुभएकै छ। कुनै एउटा राखेर हेर्छु, यसैलाई राखिदिएँ मैले। के भयो?
यसले काम गर्न दिएन मलाई, के भयो? प्रश्न सहित इन्टर लाउन पनि दिँदैन। कहाँनिर ह्याङ भयो कि के भयो मेरो? देखिएछ सर म्याडमहरू मेरो?
देखिरहेको छ सर, देखिरहेको छ।
मैले क्रोम फेरि खोल्न लागेँ, मैले फेरि खोल्न लागेँ है त, अर्कोबाट खोलेँ त।
बन्द भएन सर।
ह्याङ भयो कि के भयो मेरो त्यहाँ? ल यसैलाई मैले हेरेँ, यसको यो अवस्थामा छौँ हामी। ब्लगर खोलेर गएँ म। हामी यसलाई लेआउटमा गएर हेडर चेन्ज गर्ने तर्खरमा थियौँ हामी। हेडरमा एडिटमा गएर ब्लग लोगो अथवा यसलाई हेडर भन्छौँ हामी। हामीले अलरेडी पहिल्यै बनाइराखेको कुनै हजुरहरूसँग हुनु पर्यो त्यो। उदाहरणका लागि म एउटा कुनै राखिदिन्छु, यहाँ काया पलटकै रहेछ। यसलाई श्रिङ्क टु फिट गरेर हेरौँ। कुनैमा श्रिङ्क टु फिट गर्दा ठिक्क देखिन्छ, कुनैमा नगर्दा पनि ठिक्क देखिन्छ। अब मैले यहाँ यसो गरेँ, अब यस्तो देखियो। यो चाहिँ अक्षर अगाडि नै आइपुग्यो। यसलाई बिहाइन्ड गरौँ र यसलाई फालेर हेरौँ। यस्तो देखियो। यो अलि धमिलो धमिलो जस्तो देखियो, त्यो क्वालिटी, पिक्चर क्वालिटी त्यति राम्रो रहेनछ कि क्या हो। यतिसम्म देखियो है सर म्याडमहरू। अब यत्तिकै भएपछि करिब करिब अब छाँट आयो। अब यसलाई चेन्ज गर्ने, हामीले यसलाई चेन्ज गर्ने र यसमा लिङ्क कसरी गर्ने भन्ने कुरा म एक दुईटा यो ड्रप डाउनको एउटा र यो नर्मल एउटा मात्रै गरेर आजको यो कार्यक्रमलाई टुङ्ग्याउनेतिर लाग्छु। अघि नै मैले भने यो मेन मेनुलाई हामी चेन्ज गर्छौँ। अब यहाँ चाहिँ यो सोसल साइटहरू छन्, कुनैमा यसमा टप मेनु पनि हुन्छ। टप मेनु छ भने पनि त्यसरी नै चेन्ज गर्ने हो। अब यो मेन मेनुलाई हामी चेन्ज गरौँ। यहाँ हामी थप्न पनि सक्छौँ, न्यू साइट नेम भन्ने छ यहाँ भएको बाहेक। अब यसलाई एडिट गर्ने कुरा त एउटा भयो, म यसलाई सबै डिलिट गरिदिन्छु है। अहिले एउटा फेसन भन्ने मात्रै राखेर हेरेँ, फेरि यहाँ एउटा मात्रै छ। अब यसलाई थप्नु पर्यो, हामीले थप्नु पर्यो भने एडिटमै गएर यहाँ थप्ने हो। जस्तो हामीले लेखिदिउँ शैक्षिक सामग्री भनेर लेखौँ। शैक्षिक सामग्रीको लिङ्क के हो त नि, यहाँ लिङ्क राखिदिनु पर्यो। त्यो लिङ्क राख्नलाई हिजो मैले भनेको थिएँ, त्यो लिङ्क राख्नलाई चाहिँ हामीले के राख्नुपर्छ, लेबल राख्नुपर्छ र त्यो लेबलको लिङ्क चाहिँ हामीले त्यहाँ राखिदिने हो। शैक्षिक सामग्री भन्ने हामीले लेबल बनाएका छौँ कि छैनौँ? भिडियो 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 डाउनलोड पाठ्यपुस्तक, यहाँ शैक्षिक सामग्री रहेछ। यहीँबाट कपी लिङ्क गरे पनि हुन्छ। यसैलाई हेरेर गरौँ है त। यसरी हेरेर गर्नु पनि सकिन्छ। यहाँनिर गएपछि यसको हात देखाउँछ, यो पाठ्ययोजना, यो शैक्षिक सामग्री। यसरी नै कपी लिङ्क एड्रेस, उता एड्रेस पनि भन्थ्यो, यहाँ कपी लिङ्क मात्रै भन्दो रहेछ। फेरि त्यहीँ गएँ म, यहाँ गएँ। अब यहाँनिर यसलाई पेस्ट गरिदिनुहोस्। अब तपाईँले शैक्षिक सामग्रीसँग सम्बन्धित जुनसुकै सामग्री पोस्ट गर्दाखेरि अनि एड लिङ्क गर्ने र त्यही चिजलाई यही शैक्षिक सामग्रीको लेभलमा राख्नुभयो भने शैक्षिक सामग्री क्लिक गरेपछि तपाईँको त्यहाँ शैक्षिक सामग्री देखिन्छ। अब शैक्षिक सामग्रीको तल पाठ्यक्रम, पाठ्यपुस्तक आदि कुराहरू राख्नु पर्ला। त्यसको लागि ड्रप डाउन राख्नलाई अन्डरस्कोर एउटा राख्ने र यसमा मैले लेखिदिएँ पाठ्यपुस्तक। पाठ्यपुस्तक लेखेपछि यहाँ फेरि अघि जस्तै लिङ्क राख्नु पर्यो हामीले। लिङ्क राख्नको लागि किताबमा छ, यहाँ डाउनलोड भन्ने रहेछ, यहाँ छ पाठ्यपुस्तक। पाठ्यपुस्तकमा हेरेपछि हामीले यहाँनिर गएर यहीँबाट पनि राख्न सक्छौँ हामी। र अर्को यतापट्टि लेभल भन्ने पनि यहाँ क्याटेगोरिज भन्ने यहाँबाट गर्दा पनि हुन्छ। यी पाठ्यपुस्तक यहाँ गएर कपी लिङ्क गरेर यहाँ चाहिँ हामी यसलाई पेस्ट गरिदिउँ। अब यसलाई अब यसरी नै हामी राख्न सक्छौँ। अब यसलाई तल माथि राख्नको लागि यहाँ एरो पनि छ, हिजो कसले सोध्दै हुनुहुन्थ्यो यसलाई क्रम कसरी मिलाउने भनेर। अब यहाँ हामी भिडियो भनेर राखिदिउँ एउटा। अहिले मैले लिङ्क राखिनँ, एउटा अडियो भनेर राखिदिएँ, एउटा शैक्षिक समाचार भनिदिएँ, परीक्षा भनिदिएँ। ल है, अहिलेलाई यति राखेँ, यसलाई सेभ गरिदिउँ। अब के के देखिन्छ हेरौँ। सेभ गरिसकेपछि अब हाम्रो हेरौँ है त, यहाँ अघि फेसन मात्रै थियो, अहिले हेर्नुहोस् त यी चिजहरू यहाँ आए र यो ड्रप डाउनमा चाहिँ पाठ्यपुस्तक भन्ने देखियो है। यसरी हामी यसलाई चेन्ज गर्न सक्छौँ। यो कुरा हजुरहरूले बुझिहाल्नुभयो। अब अर्को चाहिँ साइड बारमा कसरी ग्याजेट थप्ने भन्ने हिजो पनि हामीले कुरा गरेको थियौँ। एउटा मैले 26वटा ग्याजेटको कुरा गरेको थिएँ हिजो, हालै मात्रै एउटा ग्याजेट चाहिँ यसले हटाएको रहेछ, 26वटा थियो। फलो बाई इमेल भन्ने एउटा ग्याजेट थियो, त्यो चाहिँ हटाएको रहेछ। यहाँ अब यसमा ब्लग सर्च गर्ने, सर्च अलरेडी हाम्रो यसमा पहिल्यै छ होला, सर्च आइकन यसमै गएपछि सर्च यहाँ रहेछ, पहिल्यै छ यसमा सर्च। हामीले यहाँ कुनै चाहिएको चिज क्लिक गऱ्यौँ भने, सर्च गऱ्यौँ भने यहाँ यसले अटोमेटिक देखाउँछ। घनश्याम भनेर हान्दा घनश्यामसँग मात्रै अघि धेरै कुरा देखाएको थियो, एउटा मात्रै चिज देखाए। शैक्षिक सामग्री भनेर हान्नुभयो भने शैक्षिक सामग्री भन्ने लेभलमा आएका सबै सामग्री यसले देखाउँछ। त्यो हामीलाई चाहिएन, सर्च बटन त्यही छ। यो HTML भनेको हिजो मैले भने भिडियो हाल्नको लागि अनि हामीले इम्बेड आइटम, PDF को इम्बेड आइटम हाल्नको लागि यो प्रयोग गर्न सक्छौँ। भिडियोको पनि त्यो त्यहीँ देखिने गरी, थम्बनेल देखिने गरेर प्रोफाइल अलरेडी यहाँ भइसकेको छ, यो यसले लिइसकेको छ। पेज हेडर पनि अलरेडी छ। फलोवर्स को कोले तपाईँलाई मेल मार्फत फलो गरे अथवा तपाईँको ब्लगलाई फलो गरे तिनको लिस्ट हो। इमेज, मेन कुरा चाहिँ यो इमेज हाल्ने कुरालाई हामीले ख्याल गर्नुपर्छ। एउटा इमेज हाल्ने अघि हेडर हालेको जस्तै नै हो। एउटा इमेज हालिदिउँ, फोटो कुनै हाल्ने हो, यो केही ठुलो कुरा भएन। हामीले जस्तो सूचना राखेका छौँ होइन, तालिम हुँदैछ भन्ने सूचनाहरू हामी यसरी राख्न सक्छौँ। कहाँनिर राख्ने हो तपाईँले? अहिले सुरुमा त अब माथि नै एड गर्नु पर्यो, तर तपाईँलाई यहाँ सुरुमा राख्न होइन, यसलाई तल राख्न मन लाग्यो भने यो सुरुमा आयो, यो चाहिँ म तलतिर राख्छु, कम महत्त्व दिन्छु भन्ने भयो भने तपाईँले यहीँ गएर यसलाई ड्र्याग गरेर तल तानिदिन पनि सक्नुहुन्छ। यसरी तल तानेर कहाँनिर राख्ने हो त्यहाँनिर लगेर तानेर तपाईँले यहाँ सेभ गरिदिनु भयो भने अघि सुरुमा देखिएको यो चिज अहिले तल देखिन्छ। अघि यहाँ सुरुमा थियो, अब यो कहाँ पुग्यो भन्दा यहाँ आइपुगे, यहाँ आइपुग्यो। यसरी हामी व्यवस्थापन गर्न सक्छौँ। अब एउटा मात्रै 9 त बजिसक्यो। फुटरको कुरा चाहिँ फुटरमा हामी सम्पर्क राख्ने, आफ्नो सम्पर्क नम्बर आदि कुराहरू यहाँ राख्न सक्छौँ। यसलाई एडिट गरेर राख्न सक्छौँ। यहीँ हामी ग्याजेट एड गर्न पनि सक्छौँ। अब ग्याजेटहरू हजुरहरूले हेर्नुहोला। जस्तै यहाँ एउटा राखौँ, टेक्स्ट राखौँ है त। यहाँ एउटा टेक्स्ट राखेर हेर्छु म, एउटा टेक्स्ट र एउटा लिङ्क मात्रै राख्छु है सर। यति समय मलाई सम्पर्क भनेर राखौँ होइन, यो कसको रहेछ ब्लग भन्ने चिन्हलाई आफ्नो ढङ्गले होइन सम्पर्क भनेर राखौँ।
कायापलट नेपाल पोखरा 10 कास्की भनेर यति राखिदिएँ मैले। अब यसको कायापलटलाई लिङ्क गर्ने कुरा हिजो मैले भनेको थिएँ। यो यहाँ गएपछि यसलाई कलर कालो हरियो छ क्या हो त्यहाँ, सेतो राखिदिएँ। अब हेर्दाखेरि यहाँ यसरी आयो सम्पर्क। ट्याग भन्नेलाई हामी फालिदिन सक्छौँ, हामीलाई चाहिँदैन भने यहाँ गएर रिमुभ गरिदिनु भयो भने यो जान्छ है। न्युज लेटर भन्ने पनि यो रहेछ। यसमा चाहिँ नचाहिने चिजहरू जति हामी कतिपय चिजहरू चाहिँ यसले हामीलाई रिमुभ गर्न दिन्छ। अब यतापट्टि लिङ्क लिस्ट भन्ने अब CHRD को अथवा के के को महत्त्वपूर्ण लिङ्कहरू यहाँ राख्न सक्नुहुन्छ तपाईँले, हैन। यहाँ राख्नुहोस् साइटको नाम राष्ट्रिय परीक्षा बोर्ड भनौँ, यहाँ neb.gov.np भनेर राखिदिउँ, एड लिङ्क गरिदिउँ, सेभ गरिदिउँ। अब यसरी नै हामी आवश्यक भएसम्मको एड गर्न सक्छौँ। अब यहाँ हाम्रो महत्त्वपूर्ण लिङ्कहरू यहाँ आए। अब यसलाई तपाईँले क्लिक गर्नुभयो भने राष्ट्रिय परीक्षा बोर्ड, यसको एड्रेस मिलेन, HTTPS अगाडि राखिएन हामीले। हैन, यसैलाई कपी गरेर लगेर यसको चाहिँ WW राख्ने सिस्टम रहेछ। महत्त्वपूर्ण लिङ्कमा गएर अब यसलाई भएन, बिग्रियो अथवा चेन्ज भयो, जस्तो हाम्रो CDO को DOE को अहिले CHRD भएको जस्तो चेन्ज भयो भने पनि त्यसलाई हामी हेर्न सक्छौँ। अब यसलाई रिफ्रेस गरेर हेरौँ र राष्ट्रिय परीक्षा बोर्डमा अब क्लिक गरेपछि यहाँ राष्ट्रिय परीक्षा बोर्डको खोल्ने भयो। हस्, मैले यति नै गरेँ। अब हजुरहरूले यो भोक जगाउने काम मात्रै हो, यसमा धेरै खेल्नु होला र यहाँहरूले एडसेन्सको विज्ञापन ल्याएर अलिकति आय आर्जन पनि गर्नुहुनेछ। मेन गरेर मूलतः त अङ्ग्रेजीमा लेख्न सक्ने साथीहरूले अङ्ग्रेजीमै लेख्नुभयो भने अलिकति गुगलले पैसा राम्रै दिन्छ भन्ने सुनेको छु। म पैसा कमाउने भित्र पर्दिनँ, किनभने म नेपालीमा मात्रै लेख्छु, धेरै लेखे पनि नेपालीमै लेख्छु म। त्यसो भएर अङ्ग्रेजीमा लेख्न सक्ने साथीहरूले चाहिँ अङ्ग्रेजीमै लेख्ने प्रयास पनि गर्नुहोला। ब्लगको सामग्री फेसबुकमा, ए यो सेयर गर्ने कुरा चाहिँ सेयर गर्न त सजिलो छ सर, यो यहीँ छन् बटनहरू, उही अरू वेबसाइटबाट जसरी गर्नुहुन्छ त्यस्तै हो, सेयर गरिदिनु भयो हुन्छ। यो घनश्याम अधिकारीको भिडियो भन्ने सामग्रीलाई तपाईँले सेयर गर्न मन लाग्यो भने यहाँ फेसबुक बटनमा गएर क्लिक गर्नुभयो भने यहाँ तपाईँको फेसबुक खुल्छ। अनि अब यसमा के के लेख्ने, हजुरले लेख्ने कुरा लेख्नुहोला र सेयर गर्नुहोला, पोस्ट टु फेसबुक। अथवा तपाईँले अर्को आइडियाले यहाँ माथिबाट गएर माथिबाट कन्ट्रोल सी गरेर यो लिङ्कलाई कन्ट्रोल सी गरेर फेसबुकमा गएर पेस्ट गर्न पनि सक्नुहुन्छ। मैले यहाँ फेसबुक खोलेको छैन, फेसबुकमा गएर पनि तपाईँले अरू अरू वेबसाइटको जस्तै हो सर यो, ट्विटरमा, गुगल प्लसमा, प्रिन्ट्रेस्टमा, लिङ्केडिनमा अथवा अरू अरू थप्न पनि सकिन्छ यहाँ। अब अहिले त्यो समय भएन। हस्, अब यो जिज्ञासा बाँकी दिनमा फेरि हामी अर्को अर्को दिनमा सम्बोधन गर्दै गरौँला। मलाई यो अवसर दिनुभएकोमा फेरि पनि हाम्रो एसटिएफटी केन्द्रीय समिति र हाम्रो राष्ट्रिय युवा परिषदलाई यो हौसलापूर्ण कार्यका लागि राष्ट्रिय युवा परिषदले लगानी गरेको महत्त्वपूर्ण कामहरू मध्येको एउटा महत्त्वपूर्ण काम यो हो भन्ने मलाई लागेको छ। आगामी दिनमा पनि यस्ता सहकार्य एसटिएफटीले प्राप्त गर्नेछ भन्ने अपेक्षा पनि मैले पनि एउटा शिक्षा प्रेमी शिक्षक, शिक्षाको अभियन्ताको नाताले मैले यो आग्रह गरेँ। हस्, धन्यवाद, नमस्कार।